आएको थिएँ होइन। मैले केही तरकारीहरू किनेँ होइन। त्यसपछि एउटा टोयलेट निस्केर एउटा भर्याङ खुर्केर चढेको मात्रै मलाई याद छ। त्यसपछि केही पनि याद भएन मलाई। भन्दा साथी राजेन्द्र केरुङजीले दिनुभयो, सबैलाई यसमा सेयर गर्नुभयो। धेरैजनाले उहाँले मलाई यहाँ टोलहरूले पनि मर्नु भयो। तर सबभन्दा म राजेन्द्र भाइलाई यति लाखौँ लाख धन्यवाद अन्तरात्मादेखि दिन्छु कि मलाई दोस्रो जन्म दिनुभएछ उहाँले। मलाई होस आयो, त्यो बेला म आइसियुमा राखेको रहेछ मलाई। त्यहाँभन्दा पनि तल अर्को लास्ट स्टेजको आइसियुकोमा राखेको रहेछ। त्यसपछि 3 दिनपछि होस आउँदा मलाई एकदम डर लाग्यो, के भयो कसो भयो भनेर मैले उठेर बाहिर गएँ। अनि त्यसपछि सबैजना डाक्टरहरू आउनुभयो होइन। अनि उहाँहरूले के भन्नुभयो भने के भयो के भने मलाई किन यस्तो ठाउँमा राख्यो भने तपाईँ हामीले बाँच्छ भन्ने सोचेको छैन। आइसियुमा बसेर जन्म लिने त दोस्रो जन्म लिने तपाईँ नै हो, हामीले कसैले केही यस्तो त देखेको छैन भनेर हस्पिटलमा पनि सबैजना अर्कै सेन्सले सोच्नुभयो कि कसरी बाँच्यो त तपाईँ, कसरी बाँच्यो भने मैले यति सुख पाउनु लागि बाँच्यो कि दुःख पाउनुलाई बाँचेको त त्यो थाहा भएन। तर उहाँहरू मार्फतबाट मैले दोस्रो जन्म पाएँ, म धेरै खुसी छु।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
आदरणीय दर्शक महानुभावहरू नमस्कार, स्वागत अभिवादन छ फालेलुङ टिभीमा। विभिन्न सामग्री प्रस्तुत गर्ने क्रममा आज अलिकति फरक ढङ्गको सामग्रीको साथमा उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यतिखेर तपाईँले देखिरहनु भएको छ एकजना आमा हुनुहुन्छ। उहाँको अलिकति कथा फरक छ। हामीले केही समय अगाडि फालेलुङ टिभी मार्फत उहाँको एउटा भिडियो सार्वजनिक गरेका थियौँ। त्यो धेरैजना दर्शकहरू यहाँ जस्ता थुप्रै मनकारी दर्शक महानुभावहरूले सेयर गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ। उहाँ सानो बजार स्थित यो जोरपाटीको प्राङ्गणमा अकस्मात चाहिँ उहाँ बेहोस अवस्थामा भेटिनुभयो र त्यस्तो अवस्था भइसकेपछि चाहिँ यहाँको थुप्रै स्थानीय लगायत व्यवसायी साथीहरूले उहाँलाई उद्धार गर्ने प्रयास गर्नुभयो र उक्त जुन घटना घट्यो अथवा उहाँ एक प्रकारले बेहोस अवस्थामा हुनुहुन्थ्यो र त्यो चाहिँ हामीले फालेलुङ टिभी मार्फत चाहिँ उहाँको भिडियो सार्वजनिक गरेका थियौँ र यो उक्त भिडियो चाहिँ धेरैजना दर्शकहरूले हेर्नुभएको छ। धेरैजना दर्शक हाम्रा महानुभावहरूले हेरिदिनु भयो। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ हामी। र यतिखेर उहाँ हामीसँग फेरि चाहिँ भेट्न आइपुग्नु भएको छ। उहाँ त्यस्तो अवस्थाको त्यो अवस्थामा जुन अवस्थामा हुनुहुन्थ्यो उहाँलाई हामीले उहाँको भिडियो सार्वजनिक गरिसकेपछि धेरैजनाले हेरिसकेपछि उहाँको उद्धारको लागि पहल गर्नुभयो र उहाँको आफन्तलाई पनि हामीले चाहिँ भेटाउन सफल भयौँ र पछि उहाँको छोरा आएर उहाँले छोराले लिएर जानुभयो र त्यो पछि चाहिँ उहाँ क्रमशः केही समय अगाडि समय हस्पिटलमा बसेपछि एकदमै तन्दुरुस्ती भएर आउनुभएको छ अहिले चाहिँ। र हामीसँग उहाँ फेरि खुसी साट्न आउनुभएको छ। मलाई त्यो बेलामा धेरैजनाले एकदमै राम्रो सरसहयोग गर्नुभयो, उद्धार गर्नुभयो, मलाई दोस्रो जन्म दिनुभयो भन्ने हिसाबले हामीसँग एउटा चाहिँ खुसी बाँड्न आइपुग्नु भएको छ। यतिखेर म स्वागत गर्छु आमै, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुरको नाम बताइदिनुहोस् न।
पुस्पा हाडा।
पुस्पा हाडा है। कति वर्षको पुग्नुभयो अहिले?
म अहिले 53 वर्ष भइसक्यो। हजुर।
तपाईँको स्थायी घर ठेगाना चाहिँ कता हो?
स्थायी घर असन कमलाछी।
असन कमलाछी। अनि तपाईँ जस्तो त्यो दिन घटना थियो नि, त्यो कसरी त्यस्तो भयो, तपाईँलाई कतिको याद छ त्यो बेला?
होइन, मलाई त याद केही पनि थिएन, तन्दुरुस्त थिएँ। बुवा कहाँ गएर माइती गएर आएको थिएँ होइन। मैले केही तरकारीहरू किनेँ होइन। त्यसपछि एउटा टोयलेट निस्केर एउटा भर्याङ खुर्केर चढेको मात्रै मलाई याद छ। त्यसपछि केही पनि याद भएन मलाई।
तपाईँलाई जस्तो कुनै प्रकारको त्यस्तो समस्या थियो पहिला?
सायद घरायसी समस्या थियो होइन, त्यसै म टेन्सन थिएँ। किनभने एउटै परिवारमा सबै श्रीमान देवर ससुरा बित्दाखेरि अलि नराम्रो नै हुन्थ्यो, त्यही मलाई दिमागमा पसिरहेको थियो होइन। अनि त्योभन्दा पहिला पनि अलिअलि मलाई कस्तो कस्तो हुन्थ्यो होइन, तर त्यति हुन्छ भन्ने मैले सोचेको थिएन। तर अचानक त्यस्तो भयो। त्यसपछि मलाई सबभन्दा साथ राजेन्द्र केरुङजीले दिनुभयो, सबैलाई यसमा सेयर गर्नुभयो। धेरैजनाले उहाँले मलाई यहाँ टोलहरूले पनि मर्नु भयो। तर सबभन्दा म राजेन्द्र भाइलाई यति लाखौँ लाख धन्यवाद अन्तरात्मादेखि दिन्छु कि मलाई दोस्रो जन्म दिनुभएछ उहाँले। सायद त्यो बेला म उहाँले हेर्नु भए ए राति सडकमै पर्थ्यो कि यहाँ कहाँ हस्पिटल जान्थ्यो कि या पुलिसको उसमा हुन्थ्यो, तर त्यो भएन।
त्यसैले उहाँले ठुलो एकदम हेल्प गर्नुभएकोले उहाँलाई लाखौँ लाख धन्यवाद दिन्छु।
धेरै एकदमै हामी पनि खुसी छौँ। हामीले एउटा मानव हुनुको नाताले एउटा मानवीयताको हिसाबले हाम्रो एउटा धर्म कर्तव्य निर्वाह गर्ने कोसिस मात्र गरेका थियौँ। हामी त्यतिखेर चाहिँ एक प्रकारले अलिकति अल्मलियौँ, अब के गर्ने, कसो गर्ने, कस्तो खालको समस्या हो, के हो, आफन्त कता के हुनुहुन्छ लगायत एकदमै एक प्रकारको त्यो जिज्ञासा भयो। धेरैजना अब भिड, हाम्रो एक प्रकारको भिडै भयो त्यहाँ होइन। अब के गर्ने कसो गर्ने एकदमै सबै प्रकारले भिडै अत्तालियौँ हामी। र धेरैजनाले चाहिँ अब किन हस्पिटल तुरन्त लान छाडेर किन चाहिँ भिडियो बनाइराख्नु पर्यो अथवा किन चाहिँ यसो लाइभ गरिराख्नु पर्यो भन्ने खालको धेरैजनाले प्रतिक्रिया दिनुभएको छ। हामी तपाईँको प्रतिक्रियाप्रति एकदमै सकारात्मक छौँ, किनकि उहाँले जति सक्दो चाँडो तपाईँलाई चाहिँ त्यस्तो बेलामा चाहिँ जति सक्दो चाँडो चाहिँ हस्पिटलै पुर्याउनु पर्ने अवस्था हो, तर किन यसो गरिरहनु भयो भनेर धेरैजनाले तपाईँप्रति चाहिँ एक प्रकारले दया देखाउनु भएको छ होइन, सद्भाव देखाउनु भएको छ। एकदमै आभारी छौँ हामी सम्पूर्णप्रति। अनि खासमा तपाईँको एउटा हुन्छ नि पारिवारिक समस्यामा हुनुहुन्थ्यो, खास कस्तो कस्तो के भएको थियो खासमा तपाईँलाई,
अरू त केही छैन, एकदम राम्रो छ, छोराहरू पनि राम्रो ठाउँमा पुगिरहेछ। मलाई खास भएको चाहिँ घरायसी समस्या त्यही हो, घर परिवारमा अहिले त्यस्तै घटना जुन घटना बितेको थियो म त्यसमा मलाई अलिकति टेन्सन भइरहेको थियो, त्यसैले पनि हुनसक्छ होला।
के के भएको थियो घटना चाहिँ खास?
मतलब उहाँले एकै सालमा पहिला मेरो देवर बित्नुभयो, त्यसको 10 महिनामा श्रीमान बित्नुभयो, हार्ट एट्याक भएर, त्यसको 14 दिनमा ससुरा बित्नुभयो। त्यसले मलाई एकदमै नराम्रो टेन्सन, घर परिवारमा एकदमै टेन्सन भइरहेको थियो, दिमागमा सोचिरहेको थियो। अनि जुन दिन अनि त्यसपछि पशुपति जाँदाखेरि मेरो एकदम दिमागमा जुन चलिराखेको लासहरू बाँकी त्यो देखेपछि म एकदम नर्भसमा भएँ। अनि त्यहाँदेखि मेरो एकदमै दिमाग के गर्ने कसो गर्ने त्यो मात्रै याद आइरहेको थियो होइन। त्यसैले पनि हुनसक्छ खाना पनि टाइममा नखाने भएर होइन। तर पनि त्यो दिन मलाई के भयो कसरी मैले सोच्नु पनि थिएन। अनि त्यसपछि लडेँ, त्यति याद पनि छैन। सबैजना जम्मा हुनुभएको रहेछ, भाइहरूले मिडिया भिजनबाट सबै पठाउनु भएको रहेछ। लास्टमा कहाँ कहाँबाट नम्बर फेला पारेर छोरा मार्फत उहाँहरूले मलाई पठाउनु भयो। त्यहीमा धेरै खुसी छु, मैले नयाँ जन्म पाएको छु। त्यसैमा राजेन्द्र भाइले म धेरै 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 लाखौँ अन्तरात्मादेखि धन्यवाद दिन चाहन्छु।
एकदमै हाम्रो पनि एक प्रकारको जिज्ञासा थियो। त्यसपछि हामीले यहाँबाट तपाईँको झोला हामी कोट्यायौँ, झोलामा एउटा भिजिटिङ कार्ड भेटाइसकेपछि त्यहाँ नम्बर भेटायौँ र सम्पर्क गर्दै जाँदाखेरि हामी तपाईँको छोरालाई, हाम्रो चाहिँ सबैजनाको यहाँ स्थानीय सबैजनाको एउटा पहलबाट छोरालाई सम्पर्क गर्न सफल रह्यौँ र पछि छोराले तपाईँलाई लिएर जानुभयो। त्यसपछि कहाँ के कसो घटना अथवा त्यसपछि के भयो, तपाईँ कस्तो अवस्थामा हुनुहुन्थ्यो भन्ने एक प्रकारको जिज्ञासा थियो। धेरैजनाले चाहिँ कस्तो भयो होला त उहाँलाई भन्ने खालको एउटा जिज्ञासा पनि थियो धेरैजनाको। एकदमै आज खुसी लाग्यो तपाईँ यसरी आउनुभयो फेरि हामीसँग खुसी साट्नलाई। हामी पनि आभारी छौँ तपाईँ यस्तो अवस्थामा यसरी हामीले कमसेकम सानो एउटा हाम्रो एउटा कर्तव्य गर्दाखेरि एउटा एक प्रकारले हामीले सानो सानो सहयोग, हामीले त्यस्तो धेरै केही गर्न त सकेनौँ, तैपनि हाम्रो एउटा सानो पहलले चाहिँ तपाईँ एउटा परिवारसँग भेटाउन सफल रह्यौँ होइन। त्यसले गर्दाखेरि धेरैजनाले एक प्रकारले खुसी व्यक्त गर्नुभएको छ र तपाईँ पनि हामीसँग एउटा खुसी साट्न आउनुभयो, एकदमै हामी आभारी छौँ धेरै।
धन्यवाद।
अनि जस्तो तपाईँ अब स्थायी ठेगाना चाहिँ कता, यता काठमाडौँ नै?
होइन, स्थायी ठेगाना त असन कमला थियो। त्यसपछि मैले दोस्रो सुरुमा नेपाली कागज कारखानाको लागि यहाँ आएको थिएँ बेसी गाउँमा होइन। अनि यहाँ बसेको सायद म 16 वर्ष जति भयो होला होइन। यहीँ बसिरहेको थिएँ, सेटल भएको थिएँ। बच्चाहरू एकजना ठुलो बाहिर छ, एकजना यहीँ मसँग थियो। त्यसपछि यहीँ बस्ने उ रहर भयो, अनि घर उता घर जाने रहर भएन। अहिले पनि यहीँ छु होइन, छोराहरू म मात्रै छु।
छोरा, जेठो छोरा भन्नुभयो, कुन देश हुनुहुन्छ भाइ?
न्युजिल्यान्डमा छ, न्युजिल्यान्ड संयुक्त परिवार, उता केही बिहा गरेछ, बच्चा छ 20 महिनाको।
परिवारसँगै उतै हुनुहुन्छ?
अनि उनीहरू पनि धेरै हेल्पफुल छ। उनीहरूले भन्छ कि मम्मी त्यो राजेन्द्र केरुङ भन्ने दाइलाई म आउँदा जसरी पनि भेट्नुपर्छ, उहाँले तपाईँलाई दोस्रो जन्म दिएको छ, भेट्नुपर्छ भनेर खुसी भइरहेछ। सायद आएपछि भेट्न आउनु भेट्छ होला।
एकदम एकदम हामी पनि भेट्न आतुर छौँ। अनि त्यसपछि दुईजना छोरा, अहिले कान्छा चाहिँ यतै हुनुहुन्छ,
कान्छा यहीँ छ, अहिले उसले उसमा ट्राभल एजेन्सीमा काम गरिरहेछ।
ट्राभल एजेन्सीमा काम गरिरहनु भएको छ। तपाईँको यता मेडिकल कलेज यतै, घरै यतै हो?
घर होइन, घर त असन हो, यहाँ त यहाँ बसेको फ्ल्याट हो। 16 वर्ष जति भयो, अब यहीँ नै सायद सेटल हुन्छ होला।
अब अहिले चाहिँ अब त्यसपछि त्यो घटनापछि तपाईँ हस्पिटल जोइन हुनुभयो, कति दिनपछि होस आयो अथवा कस्तो भयो त्यसपछि?
त्यहाँ गइसकेपछि मलाई 3 दिन सिधै हस्पिटल लगेपछि 3 दिनपछि मलाई होस आयो। त्यो बेला म आइसियुमा राखेको रहेछ मलाई। त्यहाँभन्दा पनि तल अर्को लास्ट स्टेज आइसियुकोमा राखेको रहेछ। त्यसपछि 3 दिनपछि होस आउँदा मलाई एकदमै डर लाग्यो, के भयो कसो भयो भनेर मैले उठेर बाहिर गएँ। अनि त्यसपछि सबैजना डाक्टरहरू आउनुभयो होइन। अनि उहाँहरूले के भन्नुभयो भने के भयो के भने मलाई किन यस्तो ठाउँमा राख्यो भने तपाईँ हामीले बाँच्छ भन्ने सोचेको छैन, आइसियुमा बसेर जन्म लिने त दोस्रो जन्म लिने तपाईँ नै हो, हामीले कसैले केही यस्तो त देखेको छैन भनेर हस्पिटलमा पनि सबैजना अर्कै सेन्सले सोच्नुभयो कि कसरी बाँच्यो त तपाईँ, कसरी बाँच्यो भने मैले यति सुख पाउनु सकेलाई बाँच्यो कि दुःख पाउनुलाई बाँचेको त त्यो थाहा भएन, तर उहाँहरू मार्फतबाट मैले दोस्रो जन्म पाएँ, म धेरै खुसी छु।
बाफ्रे, भनेपछि लगभग 3 दिन जति पुरै आइसियुमा रहेपछि 3 दिनपछि तपाईँलाई होस आयो। धेरैजना तपाईँको बिउजिँदाखेरि चाहिँ सात वरपर चाहिँ पुरै अरू दुई चारजना चाहिँ
धेरै चाहिँ त्यो बितिसक्नु भएकै लासहरू राखिसकेको थिएँ होइन। अनि त्यसपछि मलाई डरलाई म बिचमा थिएँ, यता पनि उता पनि सबै ठाउँमा त्यस्तै मात्र मान्छे मलाई त्यस्तै मात्रै थिएँ होइन।
पुरै बितिसक्नु भएको लासहरू।
अनि त्यसपछि म उठेर आएँ, बिस्तारै हिँडेर त्यो जुन ड्रेसमै उठेर आएपछि मैले अनि गेट पुगेपछि कराएँ, अनि सबै डक्टरहरू आउनुभयो होइन। त्यसपछि म मेडिकल वार्डमा लानुभयो। अनि त्यहाँ राम्रो डक्टरहरू पनि सायद मैले एकदम राम्रो राम्रो भाइहरू फेला पारेको थिएँ त्यो बेला, एकदमै राम्रो आमा जस्तै माया गरेर उहाँहरूले मलाई ठुलो हेल्प गर्नुभएछ डाक्टर साहबहरूले। पहिलो राजेन्द्र केरुङ भाइले, दोस्रो जन्म डाक्टरहरूले दिनुभएको छ मलाई।
अत्यन्तै अत्यन्तै यो सुन्दाखेरि पनि अकल्पनीय, जो संसारमा सायदै मात्रै यस्तो होला होइन, यो एकदमै विरलै।
धेरै मैले मेरो घरपट्टिले 3 दिन 3 घन्टा म कहाँ कोठामा बसेर सायद यस्तो तपाईँ आइसियुमा बसेर बाँच्ने मान्छे तपाईँले मात्रै हुनसक्छ होला भनेर घरपट्टि पनि एकदमै एकदम खुसी हुनुभएको थियो।
एकदमै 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 धेरै धेरै बधाई तपाईँलाई, किन तपाईँ एउटा एक प्रकारको यो फेरि नयाँ जन्म पाउनुभएको छ। अब यो जन्म चाहिँ अत्यन्तै फेरि यो पल होइन, अब अत्यन्तै अबको पलहरू चाहिँ एकदमै सुखदायी रहोस्, अत्यन्तै हाँसी खुसी रहन सक्नुहोस् होइन। मान्छेको जीवनमा समस्या त अनेक आउँछन्, तर त्यो समस्या सँगसँगै अलिकति हाँसेर बाँच्न सकियो भने सबैभन्दा ठुलो सन्तुष्टि त्यो हुनसक्छ मलाई लाग्छ। अनि त्यो जस्तो त्यो पल थियो नि, जस्तै ठ्याक्कै अब तपाईँ जब तपाईँलाई होस आयो अनि ठ्याक्कै वरिपरि त्यस्तो देख्दाखेरि चाहिँ पहिला कस्तो महसुस गर्नुभयो, के सम्झिनु भयो त्यो बेला चाहिँ?
मलाई होस आउने बित्तिकै यताउता सबै हेरेँ होइन, अनि कोही नबोल्ने कोही अँध्यारो कोठाहरू जस्तो देखेँ। अनि या हस्पिटलमा हो कि म कहाँ हुँ भनेर मेरो दिमाग अलि ऊ जस्तो थियो होइन। कहाँ ल्याएको मैले भनेपछि अनि यता पनि लास त्यहाँ देखेपछि म उठेर बाहिरसम्म गएँ होइन। मलाई एकदमै डर लाग्यो। डर लागेपछि अनि माथि डाक्टरहरू सबैजना आउनुभयो। अनि म त यहाँ बस्दिनँ घर जान्छु भने। अनि घर जान्छु भनेपछि मान्नु भएन। यस्तो पछि त्यसको पछि फेरि मलाई एकदम ठुलो ब्लड नै बान्ता भयो, रगत धेरै बान्ता भएको थियो। कसरी भयो भने डाक्टर उ गर्न थाल्यो होइन। तर पछि त्यो भिडियो एक्सरे गर्दाखेरि केही पनि छैन, फेरि केही घाउहरू केही पनि थिएन। त्यस्तो अचानक त्यस्तो भइदिएको थियो मलाई। तर अहिले चाहिँ सबैको कृपाले औषधिहरू खाइरहेको छु, डाक्टर देखाइरहेको छु। सबैजनालाई धन्यवाद दिन चाहन्छु।
अनि अहिले पछि चाहिँ त्यो कुनै प्रकारको त्यस्तो समस्या केही छ तपाईँलाई?
छैन, अहिले त औषधि खाइरहेको छु। औषधि चाहिँ सायद सधैँभरि खाइराख्नु पर्ने एउटा टेन्सनको औषधि जस्तै हो।
औषधि चाहिँ के हो
त्यो सधैँभरि खाइराख्नुपर्छ। राति सुत्दा रातिको औषधि पनि दिनुभएछ, अनि एउटा औषधि पनि खाइरहेको छु म।
भनेपछि अरू अहिले त कुनै प्रकारको जस्तै अब शारीरिक समस्या, कुनै प्रकार रोगहरू केही पनि छैन?
कुनै प्रकार चाहिँ धेरै खुसी छु म, धेरै आनन्द छु।
अत्यन्तै यो एकदमै यस्तो जन्म सायद धेरै मान्छेले सोचेर पनि, कल्पना गरेर पनि, चाहेर पनि यो यस्तो यो सम्भव छैन। अत्यन्तै खुसी लाग्यो यहाँ जस्तो एउटा व्यक्तिहरूसँग होइन, आमाहरूसँग एक प्रकारको फेरि अब तपाईँले एउटा नयाँ जीवन पाउनुभएको छ, नयाँ संसार देख्ने अवसर पाउनुभएको छ। अब चाहिँ के गर्छु जस्तो लाग्छ त अब अन्त्यमा?
अब एकदम केयर गर्छु आफ्नो शरीर होइन, किनभने म एकजना केही भयो भने बच्चाहरूलाई एकदम अप्ठ्यारो हुन्छ होइन। अब श्रीमान त बितिहाल्यो, छोरा दुईजना छ, म एउटा बितेपछि उनीहरूलाई अप्ठ्यारो हुन्छ। बच्चाहरू पनि एकदम ज्ञानी छ, खुसी छ होइन। सायद अब म कसैलाई पनि दुःख दिन्न होला, यसरी बिरामी भएर दिन्न होला, सबैलाई खुसी नै दिन्छु होला। किनभने मेरो परिवारमा दिदीबहिनीहरूले एकदम मलाई माया गर्छ, बुवाहरू गर्नुहुन्छ होइन। अनि केही भयो कि अनि एकदम ऊ टेन्सन गर्नुहुन्छ। त्यसैले दिदीहरूले भन्छ तिमी टेन्सन नगर्नु, औषधिको जति पैसा छ हामी बेहोर्छु भन्नुहुन्छ। मेरो एकजना ठुलो दिदी हुनुहुन्छ उर्मिला राजभण्डारी भन्ने, उहाँले मलाई आमाको दोस्रो जन्म दिनुभएछ, ठुलो हेल्प छ।
ठुलो हेल्प छ त्यस परिवारको चाहिँ सबैजना खुसी नै हुनुहुन्छ।
हजुर, खुसी नै हुन्छ, सबै खुसी छ, बुवाहरू पनि सबै खुसी छ। अब भाइ सबैलाई भने मैले भाइलाई भेटेँ भने हामी पनि भेट्छौँ, हामी पनि भेट्छौँ भनिरहेको छ सबैजना।
हामी पनि खुसी छौँ। हाम्रो एउटा यो एउटा ठुलो उपलब्धि हो होइन। एउटा हामीले त्यो बेलामा त्यस्तो धेरै केही गर्न सकेनौँ, तथापि हाम्रो यहाँ आसपास रहनुभएका सम्पूर्ण साथीभाइहरूले धेरैजनाले एक प्रकारले त्यो एउटा गर्नुभयो होइन।
पऱ्यो त्यस्तै अरू ठाउँमा बाटोमा पऱ्यो भने त सायद मैले या गाडीले कुचिनु सक्छ या के हुनसक्छ होइन, लास जस्तो भइसकेको थियो। तर उहाँहरूको ठाउँमा माझमा पर्दा म जन्म नै लिएको भन्नु, दोस्रो जन्म नै लिएँ। उहाँ यहाँ जुन छ उहाँको सबै यहाँ पसलहरू भाइहरूलाई सबैलाई म लाख लाख धन्यवाद दिन चाहन्छु।
अत्यन्तै अत्यन्तै हामी आभारी छौँ, एकदमै हामी कृतज्ञ छौँ तपाईँप्रति। एउटा फेरि यसरी आउनुभयो, तपाईँसँग फेरि भेटघाट गरेर कुराकानी गर्न पायौँ,
तपाईँलाई नै धन्यवाद दिन। म त सबभन्दा पहिले राजेन्द्र केरुङ भाइले कसरी भेटौँ, कुन मिडियाबाट भेटौँ, एकदमै मलाई कम भएपछि त्यो भाइलाई कसरी भेट्ने, कसरी भेट्न सक्छ होला भने होइन। अनि मैले सबैसँग सोधेँ, अनि त्यहीँ नै जानु, जोरपाटी जानु होइन, कसैले चिनेको हुनसक्छ होइन, बुझेको हुनसक्छ भनेर छोराले भने होइन। अनि त्यसपछि म यहाँ सब यहाँ पसलहरूमा सोद्धाखेरि कहाँ बस्नुपर्छ भनेर अनि यहाँ पसल देखाइदिएँ होइन। अस्ति पनि भेट भयो तपाईँलाई होइन, अनि आज पनि यहाँ आएपछि भेटेरै जान्छु भनेर खुसी भएँ।
साह्रै खुसी लाग्यो। अब तपाईँ फेरि यतातिर आइरहनु हुँदाखेरि चाहिँ समय मिलाएर हामी यसरी फेरि भेटौँ, फेरि तपाईँहरूसँग यसरी अब खुसीका कुराहरू होइन साट्न सकौँ। त्यो बेला पनि हाम्रो भेट भएको थियो, तर हाम्रो नर्मल त्यति धेरै कुराकानी गर्न पाएनौँ र एकदमै खुसी लाग्यो। र अब अन्तमा जस्तै तपाईँलाई त्यो बेला हेर्ने दर्शकहरू हुनुहुन्छ, देश विदेशबाट धेरैजनाले हेर्नुभयो र सम्पूर्णलाई चाहिँ के भन्न चाहनुहुन्छ? एउटा खुसीको कुरा, उहाँहरूको पनि एउटा जिज्ञासा छ, उहाँलाई कस्तो भयो होला, के भयो होला भन्ने खालको, अब उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ आमा?
मैले उहाँहरूले के भन्नुभयो भने तपाईँले बचाउने कसरी बच्यो, कसरी के भयो भने होइन। मैले नि यसरी भएको थियो, मलाई होस थिएन। त्यसपछि एकजना भाइले मलाई यसरी गएको अलिअलि होस छ, पानी कसैले पानी छ्याप्यो, कसैले के गर्यो होइन। तर सबभन्दा बढीले चाहिँ राजेन्द्र भाइले तुरुन्तै मिडियाबाट सबै खबर पठाइसकेपछि पुरा ऊ भइसकेपछि मलाई भाइ छोराले लिन आयो। तर उहाँ सायद उहाँ राजेन्द्र भाइ नभएको भए म के हुन्छ होला भनेर सोच्नै सक्दैन। त्यसैले म भने नि कतिचोटि म भाइलाई धन्यवाद दिन्छु। त्यति हो, मैले सोच्छु, हिँड्दा हिँड्दा पनि सोध्छु म त्यो बेला के भएको होला, म बिचमा परेँ के हुन्छ होला, अरू ठाउँमा भए के हुन्थ्यो होला भने म त्यो मेरो मनमा त्यस्तै कल्पना भइरहेको हुन्छ।
हामी पनि एकदमै आग्रह गर्न चाहन्छौँ हाम्रा दर्शकहरू, शुभचिन्तकहरू, त्यतिखेर धेरैजनाले एकदमै प्रतिक्रिया दिनुभएको थियो, तत्काल भिडियो गर्नुभन्दा तत्काल आमालाई चाहिँ हस्पिटल लानु उत्तम हुन्छ, त्यो गर्नुहोस् बरु भनेर धेरैजनाले प्रतिक्रिया दिनुभएको थियो। हामी एकदमै नतमस्तक छौँ तपाईँप्रति। हामी त्यतिखेर के गर्ने कसो गर्ने एकदमै पुरा अतालिएको अवस्था थियौँ र हामीले त्यो लाइभ गरिसकेपछि र त्यहाँ हामीले उहाँको ब्यागमा एउटा चाहिँ भिजिटिङ कार्ड भेटिसकेपछि त्यहाँबाट सम्पर्क गर्दै जाँदाखेरि उहाँको छोरालाई हामीले सम्पर्क गराउन सफल भयौँ र केही समयपछि छोराले लिएर जानुभयो आमालाई र आमाको केही दिन हस्पिटलपछि पुनः नयाँ जन्म लिएर आउनुभएको छ हामीसँग खुसी साट्नलाई। त्यसैले सम्पूर्ण दर्शकहरू समक्ष पनि एकदमै हामी कृतज्ञ व्यक्त गर्न चाहन्छौँ, किनकि तपाईँहरूले धेरैजनाले उहाँको स्वास्थ्यप्रति उहाँलाई माया गरेर सकेसम्म यसो मद्दत गर्नुहोस् चाँडो भन्ने खालको जुन एउटा सदाशयता देखाउनु भएको थियो, एकदमै सम्पूर्ण दर्शकहरू शुभचिन्तकहरूप्रति हामी एकदमै नतमस्तक छौँ। धेरै धेरै धन्यवाद छ तपाईँहरूको यो मानवीयता यसरी नै बढ्दै जाओस्, हामी एकदमै आग्रह गर्न चाहन्छौँ। र एकदमै हामीसँग फेरि अब दोस्रो पटक हामी तपाईँसँग कुराकानी गर्न पायौँ, एकदमै खुसी लाग्यो। र अबको पल चाहिँ तपाईँको एकदमै खुसी र एकदमै सुखसँग बितोस् एकदमै कामना गर्छु र फेरि फेरि तपाईँसँग फेरि यसरी भेटेर नयाँ कुराकानी गर्न होइन फेरि खुसी साट्न पाऊँ आमा। धेरै धेरै धन्यवाद छ यहाँलाई।
त्यस्तै अरू केही घटना भयो भने उहाँलाई म तुरुन्तै सम्पर्क गर्छु। त्यस्तै मिडियाको राम्रै जस खबर पायो भने उहाँले तुरुन्तै म बोलाएर सम्पर्कमा राखिहाल्छु।
अवश्य हामी पनि कोसिस गर्नेछौँ हाम्रो तर्फबाट, हामीले हाम्रो तर्फबाट के सक्छौँ, कसरी सक्छौँ, हाम्रो तर्फबाट मद्दत गर्न सदैव तत्पर रहनेछौँ। र हामीसँग कुराकानी गरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद छ र एकदमै सुस्वास्थ्य दीर्घायुको एकदमै कामना गर्छु।
धन्यवाद तपाईँलाई पनि, सबैजनालाई धन्यवाद, सबैजना महानुभावलाई धन्यवाद छ मेरो पनि।
हजुर दर्शक महानुभावहरू, यिनी कुराकानीका साथमा आजको प्रस्तुतिबाट हामी बिदा माग्छौँ। के कस्तो लाग्यो यहाँको सल्लाह सुझाव कृपया कमेन्ट बक्समा राखिदिनु होला र धेरैभन्दा धेरै सेयर गरिदिनु होला यो भिडियोलाई, कि एउटा सामाजिक सञ्जाललाई पनि सही सदुपयोग गर्न सकियो भने र पछिल्लो समय मिडियालाई पनि एउटा परोपकारी कार्यमा चाहिँ लगाउन सकियो भने त्यसले चाहिँ ठुलो काम गर्न सक्छ भन्ने पछिल्लो उदाहरणको रूपमा हामीले उहाँ आमालाई भेटेका छौँ। एकदमै खुसी लागेको छ। धेरै धेरै धन्यवाद छ हेरिदिनु भयो। के कस्तो लाग्छ यहाँको सल्लाह सुझाव र प्रतिक्रिया कृपया कमेन्ट बक्समा राखिदिनु होला र नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब, सेयर र लाइक गरिदिनु होला। धेरै धेरै धन्यवाद। नमस्ते।